आसन ग्रहणको कार्यक्रमतिर अगाडि बढ्दैछौँ। इन्टरनेसनल बलुन फेस्टिभल नेपाल 2024 को ब्रान्ड एम्बेसडर महानायक राजेश हमाल सरलाई पनि म अगाडि स्टेजमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादाका साथ सम्मान गरिदिनु हुन हाम्रो टिम मेम्बर विभूति श्रेष्ठज्यूलाई आग्रह गर्न चाहन्छु। Welcome on board, Rajesh Hamal sir. We are आर्टिस्टहरूलाई कसरी हामीले नेसनली प्लस इन्टरनेसनली प्रेजेन्ट गर्न सकिन्छ भन्ने मेन रिजन रहेकोले हामीसँग कल्चरल डान्सेसहरू, विभिन्न नेपालको डिफ्रेन्ट डान्सेसको स्टेप्सहरूदेखि लिएर एभ्रिथिङ हाम्रो डेली एक्टिभिटिजमा रहनेछ र कन्सर्ट्सहरू, हाम्रो आर्टिस्टहरू, हाम्रो लोकल ब्यान्ड्सहरू पनि त्यही अनुसारले प्रेजेन्ट हुनुहुनेछ। सिमिलरली हाम्रो एक्जिबिसन्स एन्ड स्टल्स पोखराको अर इन्टायर नेपालकोदेखि नै हाम्रो लोकली मेड प्रडक्ट्सहरूलाई पनि हामीले यो एक्जिबिसन्स एन्ड स्टल्सको थ्रुबाट प्रेजेन्ट गर्नेछौँ, सो that हाम्रो लोकल प्रडक्ट्सहरूलाई इन्टरनेसनल रिच पनि पाउन सकुन्। Games and activities for all ages. So यो एउटा बलुन फेस्टिभल मात्रै र कुनै आर्टिस्टको प्रोग्राम्सहरू मात्रै नभइकन हाम्रो इन्टायर एउटा कार्निभलकै प्रोसेस भएकोले हामीसँग डिफ्रेन्ट हरेक एजको लागि सुइटेबल हुने गेम्स एन्ड एक्टिभिटिजहरू overall throughout the day नै अभाइलेबल हुने भएको छ। हाम्रो इभेन्टको ओभरभ्यू हेर्नुपर्दा हजुरहरूले यो म्यापमा हेर्न सक्नुहुन्छ एन्ड हजुरको कलर अनुसार we have the white one, हाम्रो येल्लो कलरको part is the balloon area, जहाँ चाहिँ बलुन उड्नेछ। So the purple area balloon operating area रहनेछ भने हाम्रो द अर्को पेल येल्लो त्यसमा।
हेलो, नमस्कार, गुड आफ्टरनुन तपाईँहरू सबैलाई। विशेष त अब इन्टरनेसनल बलुन फेस्टिभलका पदाधिकारीज्यूहरू जतिजना पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्ण टिमलाई म शुभकामना दिन चाहन्छु। र यहाँ जति पनि पत्रकार बन्धुहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि नमस्कार। यहाँहरूको मिडिया मार्फत चाहिँ आज हाम्रो जुन एउटा कार्य अगाडि बढ्दैछ, त्यो चाहिँ यहाँहरूले चाहिँ सम्पूर्ण सम्प्रेषण गरिदिनु होला भन्ने चाहिँ हामीलाई अपेक्षा छ। बलुन चाहिँ नि नेपालमा यो पहिलो कन्सेप्ट चाहिँ नि होइन, किनकि यसको म प्रत्यक्ष विटनेस चाहिँ नि छु। 25 वर्ष अगाडि बलुनमाथि हामी चढेर सुटिङ गरेका थियौँ एउटा गीतको काठमाडौँमा।
जतिखेर दाइ 1 वर्षको हुनुहुन्थ्यो।
हो। होइन, एक उमेर चाहिँ कस्तो छ भने सिनेमामा काम गरे 35 वर्ष भयो, उमेर चाहिँ नि 25 हो, त्यस कारण यो घरमा गएर हिसाब गर्नुपर्छ। त्यस कारण त्यो एक्सपिरियन्स चाहिँ नि मलाई छ। 25 वर्षभन्दा अगाडि मलाई लाग्छ म र करिश्मा थियौँ कि क्या हो, त्यो बलुनमाथि थियौँ अनि त्यहाँ क्यामराम्यान पनि हुनुहुन्थ्यो। असाध्यै जटिलताका साथ, अब त्यो बेलाको क्यामेरा अलिकति ठुलै हुन्छ, प्रविधि पनि त्यस्तै थियो। अत्यन्त कठिनाइको साथ चाहिँ नि हामीले काठमाडौँमाथि उडेर एउटा गीतको छायाङ्कन गर्ने अवसर पाएका थियौँ। र मलाई लाग्छ कि अब चलचित्र फेरि गर्न जाँदैछु म, अब यो अहिले हालसाल गर्ने चलचित्रको गाना पनि अब यो बलुनमा हुन्छ कि भन्ने चाहिँ अपेक्षा राख्छु म। मलाई अत्यन्तै नै खुसी लाग्यो, किनकि नेपाल अब तपाईँहरूलाई थाहा नै छ, हामीले टुरिज्ममा चाहिँ नि धेरै चाहिँ प्राथमिकता दिन्छौँ नेपाललाई। टुरिज्मका विभिन्न आयामहरू छन् होइन, विशेष गरिकन पर्यटकहरू आउनुहुन्छ यहाँ, ट्रेकिङ गर्नुहुन्छ, कल्चरल एक्सपिरियन्सेसहरू लिनुहुन्छ, र अन्य विभिन्न ठाउँहरूमा जानुहुन्छ होइन, चितवनको जङ्गलमा जानुहुन्छ। तर त्यसको साथसाथमा अहिले नेपालले सबभन्दा राम्रो पक्ष चाहिँ अर्को के छ भने एडभेन्चर टुरिज्मलाई पनि अत्यन्तै नै प्राथमिकतामा राखेको छ। एडभेन्चर गर्ने विभिन्न एक्टिभिटिजहरू, विभिन्न कुराहरू चाहिँ समावेश गरेको छ र त्यसैमा मलाई लाग्छ कि हाम्रो यो बलुन पनि पर्नेछ। त्यसैले अब यहाँ आउने टुरिस्टहरूलाई विभिन्न एक्टिभिटिजहरूको अप्सन्स पनि मिल्नेछ होइन, खालि अब ट्रेकिङ, तपाईँको कन्भेन्सनल टुरिज्म, ट्रेकिङ या साइट सिइङ या कल्चरल एक्सपिरियन्सेस या जङ्गल सफारीहरू बाहेक पनि एडभेन्चर टुरिज्ममा पनि नेपालले चाहिँ नि विदेशीहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ। र सबैभन्दा खुसीको कुरा त के छ भने यो एउटा इन्टरनेसनल इभेन्ट पनि हुँदैछ। तपाईँहरूले यहाँ अघि नाम पनि देख्नुभयो, लाओस, लातभियाबाट लिएर चाहिँ तपाईँको फ्रान्स, स्पेनबाट लिएर युएससम्मको चाहिँ यहाँ पार्टिसिपेसन छ। त्यसले गर्दाखेरि इन्टरनेसनल को एउटा इन्ट्रेस्ट र फोकस पनि यसमा चाहिँ हुनेछ, जसले गर्दाखेरि कालान्तरमा टुरिज्मलाई नै लाभ दिनेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यस कारण म अत्यन्त एक्साइटेड छु जब यो टिमले मलाई भेट्यो र उहाँहरूले चाहिँ नि हामीहरू यस्तो गर्दैछौँ भनेर जुन प्रस्ताव राख्नुभयो, पहिला त मैले किनकि त्यो मेरो एक्सपिरियन्स भयो हुनाले ओ फेरि बलुन नेपालमा आउँदैछ भनेर एक किसिमको एक्साइटमेन्ट चाहिँ नि भइहाल्यो। मैले उहाँहरूलाई सेयर पनि गरेको थिएँ, हामीले यसरी चाहिँ नि बलुनमा यस्तो पनि गरेका थियौँ भनेर। त्यस कारण म एकदमै एक्साइटेड छु। यो टिमहरू जति पनि आउनु भएको छ उहाँहरू साथै एनर्जेटिक, इन्थुजियास्टिक र एकदमै एउटा केही नयाँ कुरा गरेर देखाउँ गरौँ नेपालको लागि भन्नेमा चाहिँ उहाँहरू हुनुहुन्छ। र यो बलुनको चाहिँ तपाईँको खालि इन्टरनेसनल टुरिज्म मात्रै पनि होइन, किनकि अहिले हाम्रो आन्तरिक टुरिज्म पनि त्यत्तिकै बढेको छ। त्यसैले नेपालीहरूको पनि यो चाहिँ एकदमै रुचिको इभेन्ट बन्छ जस्तो लाग्छ मलाई। जति पनि नेपालीहरू जो एडभेन्चर रुचाउनुहुन्छ, जो चाहिँ नि आफ्नै देशभित्र चाहिँ नि ट्राभल गर्न रुचाउनुहुन्छ, उहाँहरूको लागि पनि यो अत्यन्तै नै आकर्षण वस्तु बन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसैले अब डिसेम्बर 24बाट यसको फेस्टिभल स्टार्ट हुँदैछ। डिसेम्बर 24बाट एक हप्तासम्म हुँदैछ, एउटा सप्ताहव्यापी चाहिँ नि यो फेस्टिभल हुँदैछ। त्यसैले पनि एउटा उत्साह र उमङ्ग चाहिँ अवश्य पनि राष्ट्रभरि ल्याउँछ जस्तो मलाई लाग्छ। र भनिन्छ नि अङ्ग्रेजीमा, I can't wait to get on that balloon and fly high with flying colors, hopefully. Thank you. Thank you so much.
हाम्रो यो फेस्टिभलमा साथ दिनुभएकोमा र आफ्नो मन्तव्य पनि प्रस्तुत गरिदिनु भएको।
र त्यो गर्दाखेरि चाहिँ म एकदमै मलाई त्यो बेलामा अब हट एयर बलुन भन्ने त मलाई थाहा थियो, सेकेन्ड ह्यान्ड इन्फर्मेसन्सहरू मैले पाइरहेको थिएँ, विभिन्न किसिमको त मैले हेर्ने मौका पाइरहेको थिएँ, तर प्रत्यक्ष आफै सहभागिता भएर त्यसमा उड्ने मौका चाहिँ त्यही बेलामा मिलेको थियो। अब सुरुमा कता कता अब अलिकति यसको टेक्निक के हो भन्ने होइन, किनकि हट एयर बलुन भनेको बेसिकली तपाईँले आगो बालेर त्यो भनौँ न अब उसलाई चाहिँ के अरे हावाभन्दा अलिकति बढ्ता तातो गराएर बलुनलाई माथि उडाउने हो। अब त्यो प्रविधिमा कतिको भर पर्छ, कतिको यो विश्वसनीय छ भन्ने कुरा चाहिँ नि आउँदो रहेछ। तर उडिसकेपछि चाहिँ असाध्यै सहज लाग्दो रहेछ, यसमा खासै त्यति खतरा पनि नहुने रहेछ र त्यसलाई मनुभर गर्नलाई पनि सजिलै हुँदो रहेछ। जो हट एयर बलुनका जो पाइलट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सहजै रूपमा हामी ठिमीबाट उडेर सिधा यता स्वयम्भूको माथि पनि चक्कर लगाएर सम्पूर्ण काठमाडौँ भ्यालीलाई चाहिँ एउटा काठमाडौँ भ्यालीको चाहिँ नि भनौँ न बर्ड्स I view लिएर चाहिँ नि हामी फेरि ठाउँमा ठिमीमै चाहिँ ल्यान्ड गरेका थियौँ। त्यस कारण त्यो एक्सपिरियन्सबाट मलाई के लाग्छ भने अब जसले अब यो अहिले हाम्रो जुन बलुन आउँदैछ पोखरामा, जो जसले यसलाई चाहिँ नि उपभोग गर्न चाहनुहुन्छ, यसमा चाहिँ नि एक्सपिरियन्स लिन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ मलाई लाग्छ असाध्यै सहज हुनेछ क्या। सुरुमा अब विभिन्न प्रश्न भए तापनि, किनकि अब यो एउटा नौलो अनुभव हुनेछ धेरै जसोको लागि नेपालमा। मैले 25 वर्ष अगाडि गरेँ पनि धेरैको लागि त अब नौलो नै हुनेछ। अब त्यो नौलो एक्सपिरियन्स हुँदाखेरि मान्छेमा विभिन्न किसिमको जिज्ञासा प्रश्नहरू आउँछ।
हस्, thank you. हस्, thank you. म फेरि मेरो स्पिचलाई रिपिटेसन गराउन चाहन्छु। आजको यस अन्तर्राष्ट्रिय बेलुन फेस्टिभलको brand ambassador and artist reveal कार्यक्रममा उपस्थित सम्पूर्ण आमन्त्रित कलाकार, अतिथि, पत्रकार लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले 7-8 वर्ष अगाडिदेखि बेलुन फ्लाइट गरिरहेछौँ। लाग्ला यो बेलुन फ्लाइट चाहिँ सजिलो छ।
अनि त्यो सिङ्गल फ्लाइट एउटा मात्रै पाइलट राखेर उडाउनेवाला छ नि, के भन्छ त्यसलाई, प्यारामोटर, त्योवाला प्लेन पनि चढेँ, तर अल्ट्रालाइट, यस हजुर। सो त्यतिखेर पनि हट एयर बलुन गर्न मन थियो, तर त्यतिखेर त्यो सञ्चालनमा थिएन। त्यसपछि पनि दुई तिनचोटि सुनेको थिएँ, तर पनि सञ्चालनमा थिएन। सो मेरो लागि चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो and I'm really excited, I'm really looking forward to it.
उहाँसँग पहिला पहिला पनि काम गरेको टिम, यसको क्यामराम्यान उहाँहरू पनि राजु, उहाँहरू सबै पहिलाकै टिम भएको हुनाले एकदम सहज छ, कलाकारहरू पनि त्यही हुनुहुन्छ।
अहिलेको यो दसैँ चाहिँ अब कसरी मनाउनुहुन्छ? एकातिर सुटिङ चलिरहेको छ, दसैँ पनि सुरु भइसकेको छ होइन, पहिलाको भन्दा फरक रहन्छ कि पहिलाको जस्तै रहन्छ?
फरक त रहिरहन्छ नि। अब मेरो आफ्नो काम सुटिङ भए तापनि यस्तो रमाइलो इभेन्टमा ब्रान्ड एम्बेसडरसिप होइन, यो पनि दसैँकै सङ्केत हो। बलुन फेस्टिभल हुँदैछ। बलुन फेस्टिभल चाहिँ हामीले अब दसैँकै रूपमा चाहिँ यसलाई अनाउन्स गरेको छौँ। अब यो डिसेम्बरमा चाहिँ पोखराबाट चाहिँ एउटा
ए सुन्नु, चाहिँ ल है, ल लास्ट
अब जानुपर्छ, अब जानुपर्छ।
यहाँ आऊ त साली, यहाँ आऊ।
ल वान
सिबुको
ल मैले खिचेछु, ल ल।
होइन, तपाईँसँग चाहिँ होइन एकदम फल खाइरहेको अस्ति नै हामी दुई मिनट गएको छ होइन, कङ्ग्रेचुलेसन एकदम धेरै धेरै है।
फली फलाप भने के हो?
फलिफाप एकदम तपाईँसँग एकदम
फली फाप भने के हो? त्यसको व्याख्या गर्नु। फली फाप,
फलिफाप भनेको राम्रो हुने रहेछ मलाई चाहिँ
राम्रो हो।
फलेर अनि फाप भयो।
फाप एकदम
खाएको।
ए,
एकदम खुसी लागेछ। यो मेरो भ्लगमा उहाँ आउनुभयो भने एकदम खुसी लाग्छ कि।
उहाँले फलिफाप भन्नुभयो, उहाँ आफै यसो हेर्दाखेरि कुनै न कुनै किसिमको फल जस्तो लाग्छ। कुन चाहिँ नि फल हो तपाईँ?
म चाहिँ ब्रान्डिङ
आफूलाई फल ब्रान्डिङ गर्नु पऱ्यो भने तपाईँले आफूलाई कुन फल भन्नुहुन्छ?
कुन फल भन्ने, कौन फल भन्ने चिन्नुहुन्छ होला?
होइन, तपाईँ आफूलाई कस्तो जस्तो लाग्छ?
बाउको नाम भन न।
स्याउ जस्तो लाग्छ कि अनार जस्तो लाग्छ कि सुन्तला जस्तो लाग्छ कि?
मुस्ताङको स्याउ।
मुस्ताङको सेउ होला।
मुस्ताङको स्याउ, सानो सानो तर अत्यन्त मिठो।
या या
ओहो,
शिवको कुन फिल्म आउँदैछ दाइलाई भन्दै न।
ल, ए मेरो ज्वाइँ साहब फिल्म आउँदैछ असोज 24 गते।
तपाईँ ज्वाइँ साहब हुनुभयो?
या भइसक्यो नि
भइसक्नु कतिजना भयो?
बिहे भइसक्यो?
हामी। ल एउटा फोटो है।
भिडियो आइसक्यो, फोटो भन्छ।
फोटो के हार्ने हो?
तिमी किन राज दाइको अगाडि सिरियस भएको बाबु?
होइन फोटो होइन, म सिरियस भएन।
अहिले एकछिनमा रुन्छ।
एउटा फोटो खिच्दै त कसैले, म भिडियो गर्दैछु।
ए ल एउटा फोटो हानिदिउँ है।
ल।
यता एउटा फोटो हानिदिँदैछु।
एउटा फोटो हान्दै ल यसबाट।
के हो, कस्तो लाग्यो शिवु दाइसँग भेटेर?
एकदम मजा लाग्यो।
मजा लाग्यो। दाइले के भन्नुभयो?
खलिफा।
खलिफा भयो भन्नुभयो?